येशू ख्रीष्टमा सबैलाई जय मसीह। सर्वप्रथम त यहाँ सञ्चालनज्यूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। सञ्चालनज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि मलाई यस समय दिनुभयो है, मलाई चाहिँ यो समय दिनुभयो बुवा अनि आमा, हाम्रो यहाँ सबैजनालाई म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ आज परमेश्वरको जीवित वचन लिएर आएको छु होइन, सबैजनाले सुनिदिनु होला। वचनको शीर्षक चाहिँ है विश्वास र भरोसा परमेश्वरमा गर्नु भन्ने छ होइन। यहाँ चाहिँ हितोपदेश 3:5, 6, 7 मा छ होइन। हजुरले पनि पढ्न सक्नुहुन्छ, म यसलाई आफै पढ्छु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्महरूलाई त्याग भन्नुभएको छ है परमेश्वरले। हामी चाहिँ कतिपय समयमा आफ्नै नजरमा आफ्नै बुद्धिमा भर पर्छौँ होइन, तर हामीले चाहिँ परमेश्वरमा नै सबै भरोसा र आशा चाहिँ परमेश्वरमा नै गर्नुपर्ने हुन्छ। हामी कतिपय समयमा आफ्नै समझ शक्तिमा भर पर्छौँ होइन, तर परमेश्वरमा हामी कुनै कुराहरू पनि सुम्पिन चाहँदैनौँ। तर हामीले चाहिँ हरेक कुरा परमेश्वरमा आशा भरोसा चाहिँ परमेश्वरमा नै गर्नुपर्ने हुन्छ होइन। अनि यही हितोपदेश के अरे 3:4 नै भनेको छ, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। जब हामीले परमेश्वरमा भरोसा र आशा गर्छौँ नि, तब मात्रै हामीले मानिसहरूको सामु र परमेश्वरको नजरमा चाहिँ हामीले असल नाउँ र हामीले असल नाउँहरू चाहिँ कमाउने रहेछौँ है। जब हामीले परमेश्वरमा भरोसा र विश्वास गरेपछि चाहिँ हाम्रो असल नाउँ मानिसहरू सामु र परमेश्वरको सामु हुने रहेछ। आमेन। के अरे परमेश्वरमा चाहिँ हामीले सबै कुरा भरोसाहरू, तपाईँहरूले भरोसा गर्नु भएको छ परमेश्वरलाई, आशा र भरोसा गर्नुभएको छ। आशा र भरोसा गर्दाखेरि चाहिँ होइन परमेश्वरमा कुनै पनि असम्भव कुराहरू हुने छैन। मैले चाहिँ आशा र भरोसा गर्दाखेरि धेरै कुराहरू पाएको छु है। परमेश्वरमा विश्वास र भरोसा गर्दाखेरि चाहिँ आज परमेश्वरलाई मैले पनि नि पहिला पहिला लाग्दैन थियो, जब परमेश्वरलाई पाउनभन्दा अगाडि होइन, जब मैले परमेश्वरमा सबै कुराहरू सुम्पेँ, म पनि धेरै पीडित थिएँ होइन। म आफ्नो शारीरिक अवस्थाले गर्दाखेरि मलाई धेरै गाह्रो हुन्थ्यो। म चाहिँ म जस्तो कोही छैन होला भन्ने सुन्थेँ। सबै मैले परमेश्वरमा नै सुम्पिदिएँ। मैले परमेश्वरमा विश्वास गर्नभन्दा अगाडि मलाई धेरै गाह्रो, मैले आफूले खाना खान समेत पनि सक्दैन थिएँ होइन। म परमेश्वरसँग यति कुराहरू गर्थेँ कि तब मैले परमेश्वरलाई चिनेको 2 हप्तामा चाहिँ मेरो सबै कुराहरूबाट मैले छुटकारा पाएँ है। हालेलुया। के अरे मेरो पुरै छातीहरू फर्किने, मैले खाना खान नसक्ने, मैले केही पनि गर्न सक्दैन थिएँ होइन। अनि म सुत्न बस्न समेत पनि धेरै गाह्रो हुन्थ्यो। अनि मैले चाहिँ सधैँ भन्थेँ कि प्रभु तपाईँले चाहिँ मलाई यो कुराबाट छुटकारा दिनुपर्छ भनेर मैले सबै। अनि मैले जब त्यो 38 वर्षसम्म एउटै हिँड्न नसक्ने भएर चाहिँ जब बस्नु भएको थियो नि, यूहन्ना 5:5-9 त्यो पदहरूलाई चाहिँ पढेँ मैले। 38 वर्षसम्म उसलाई धैर्य धारण गरेर बस्न कति गाह्रो भयो होला उसलाई। आज होइन कति समयमा हामीलाई अहिले भर्खरै प्रार्थना गरौँ, हामीलाई अहिले भर्खरै उत्तर चाहिन्छ होइन। तर परमेश्वरमा चाहिँ भरोसा र विश्वास गर्ने एक न एक दिन परमेश्वरले हाम्रो विश्वासलाई र भरोसालाई चाहिँ निराश पार्नुहुन्न है। आमेन। परमेश्वरमा चाहिँ सबै कुरा सुम्प्यौँ भने सबै कुराहरू सम्भव छ। तर मलाई पनि धेरै गाह्रो हुँदाखेरि मैले यो पदहरू पढ्थेँ। अनि मलाई पनि ओ परमेश्वरले यति 38 वर्षसम्म धैर्य धारण गरेर बस्दाखेरि कति गाह्रो भयो होला, आज उसको लागि त कोही मान्छेहरू पनि थिएन नि, तर परमेश्वरको नजर चाहिँ उही माथि पर्यो है। अनि मलाई लाग्छ कि म आज यस्तो हुँदै गर्दाखेरि नि परमेश्वरले मलाई यो अवस्थामा पनि मलाई चुन्नुभयो है, मलाई यो अवस्थामा पनि छोड्नु भएन। मलाई यति गाह्रो भएर मलाई यस्तो थियो कि मलाई कतिपय मान्छेहरूले, कतिपय भन्नाले दुई चारजनाले चाहिँ यत्रो वर्ष चर्चमा बस्छ नि खै त तँ हिँड्न सक्ने भएको भन्ने शब्दहरू पनि थियो है। तर म कहिले पनि निराश र हरेस खाइनँ। मेरो गाउँमा कोही पनि थिएन। मलाई चाहिँ विश्वास थियो परमेश्वरले मलाई एक न एक दिन चाहिँ मलाई छुटकारा दिनुहुन्छ भने। तर मैले हिजोको दिनहरूमा परमेश्वरलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ मेरो पहिलो उद्देश्य चाहिँ म हिँड्न सक्ने नै हुन्छु भन्ने मेरो सोचमा होइन। तर मैले अहिले सोच्दै गरेँ परमेश्वरले आज मलाई कति कुरामा यो खुसी लाग्छ भने म यस्तो हुनुभन्दा परमेश्वरले मलाई चाहिँ कुनै गलत बाटोहरूबाट रोक्नको लागि पो मलाई यो अवस्था बनाउनु भयो कि, मलाई त्यो कुरामा पनि खुसी लाग्छ है। सायद आज म हिँड्न सक्ने हुन्थ्यो भने परमेश्वरबाट मैले परमेश्वरलाई पाउँदैन थिएँ होला, अनि परमेश्वरलाई मैले चिन्दैन थिएँ होला। आज म यस्तो अवस्था भएर पनि परमेश्वरले चाहिँ मलाई नै चुन्नुभयो। आमेन। मलाई यस्तो लाग्थ्यो कि त्यो उसमा छ नि मर्कुस 11:24 छ कि प्रार्थनामा जे प्रार्थना गर्छस् तैँले जेसुकै प्रार्थनामा माग्छस् जो पाएको छु भन्ने विश्वास गर, तेरो निम्ति हुनेछ भन्नुभएको छ नि त। मैले चाहिँ यो पेजहरू मलाई एकदमै लाग्थ्यो कि। अनि उहाँले भजन सङ्ग्रहको पुस्तकहरूमा पनि भन्नुभएको छ कि है टुक्रिएको हृदय भएकोहरूलाई चाहिँ उहाँले मलमपट्टि गर्नुहुने, अनि टुक्रिएको हृदय भएकोहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै साहस दिनुहुने। मलाई यो कुराहरू धेरै मनमा लाग्थ्यो होइन। मलाई मेरो अपरेसन 19वटा भयो है, 19वटा भयो। 18वटा अपरेसन हुँदा समेत पनि अस्ति पनि हजुरले थोरै कुराहरू त सुन्नु पनि भयो। मेरो अपरेसन हुनभन्दा अगाडि पनि नि मेरो 70,000 लाग्छ भन्ने हजुरले सुन्नुभयो होइन। 70,000 लाग्छ भन्दाखेरि 1 रुपियाँ पनि थिएन। अनि मैले चाहिँ दिनरात परमेश्वर प्रभु तपाईँले मलाई यो कुराहरू सम्भव गराउनुहुन्छ, तपाईँमा सबै कुरा सम्भव छ भनेर मैले परमेश्वरमा चाहिँ विश्वास र भरोसा गरेँ है। अनि मेरो उपाय थियो त 2 वर्ष 2.5 वर्ष बस्नुपर्छ, तर 70,000 लाग्छ भन्ने मेरो उपाय थियो त थिएन नि। तर मैले परमेश्वरमा चाहिँ दिनरात म त्यो अवस्था हुँदा पनि म प्रार्थना गर्थेँ। 70,000बाट हुँदै गर्दाखेरि चाहिँ 15,000मा झऱ्यो है। हामी भर्ना गर्ने जाने बेलामा हामीसँग पैसा पनि थिएन, तर 15,000मा झर्दै गएँ। तर 15,000मा झर्दै गर्दा अझ मैले भनेँ कि प्रभु मसँग त यति पैसा पनि जुटाउनै छैन, तर मेरो उपचार त हुनुपर्छ है भनेर मैले भन्दै गरेँ। प्रार्थनाहरू गर्दै गर्दाखेरि 15,000 पनि नि परमेश्वरमा विश्वास र भरोसा गरेको थिएँ, 15,000 पनि मलाई तिर्न पर्दैन भन्नुभयो है। अनि म यो कुरामा परमेश्वरलाई यति धन्यवाद दिन चाहेँ कि, यति धन्यवाद दिन चाहेँ कि त्यो तिर्ने उपाय नहुँदाखेरि यो कुरामा सबै कुराहरू छुटकारा हुँदा त परमेश्वरले यो कुरा गर्नुहुन्छ, परमेश्वरलाई सबैले धन्यवाद दिन्छ नि है, परमेश्वरले सबैलाई धन्यवाद दिन्छ नि। अनि के अरे परमेश्वरमा चाहिँ सबैजनाले विश्वास र भरोसा गर्नु, सबै कुराहरू छुटकारा हुन्छ। अनि मेरो खाने पैसाहरू पनि थिएन, कुपनहरू गर्नु पर्थ्यो, तर बिहान 50 रुपियाँ बेलुका 50 रुपियाँ पर्थ्यो, तर मेरो लागि चाहिँ फ्री हुन्थ्यो, अरूको कुराको लागि चाहिन्थ्यो। तर परमेश्वरको योजना हेर्नु न कस्तो थियो कि त्यो कुपन पनि नि फ्रीमा भयो। आमेन। कुपन पनि फ्रीमा भयो र मसँग बस्ने कुरुवाले चाहिँ फ्रीमा खाना पाउनु भयो कि परमेश्वरले। अनि त्यहाँसम्म गर्नुभयो कि अब मेरो डिस्चार्ज हुने समय भयो, म 2 वर्षहरू बसेँ, मेरो डिस्चार्ज हुने समय भयो। डिस्चार्ज त भने तर मेरो मम्मी बिरामी भएर, मेरो मम्मीलाई मुटुको रोगी हुनुहुन्छ, अपरेसन गरेँ होइन। मेरो मम्मी हस्पिटलमा भर्ना गर्दै जाँदाखेरि मेरो दिदी मेरो भाइ गाउँमा थियो, मेरो बहिनीहरूको सबैको कामहरू पनि छुटेको थियो कि। मेरो डिस्चार्ज गर्ने त भन्नुभयो, तर मेरो अपरेसन गर्दाखेरि पैसा दिनुपर्ने थियो दबाई ल्याउनको लागि, तर मेरो न गाडी भाडा थियो न त मेरो त दबाई किन्ने पैसा थियो कि। अनि मैले डक्टरलाई भनेँ कि डक्टर के त मलाई मेरो घरबाट नआउनु चाहिँ यहीँ राखिदिनु, खाना पनि दिनु, बेड चार्ज पनि मसँग छैन, के त भने मलाई घर पठाउनु, खातामा लेखिदिनु भन्दाखेरि यस्तो भन्नुभयो कि अनि ल ठिक छ जाऊ, गए पछाडि 1 महिनामा आए पछाडि देऊ भन्नुभयो। त्यो त सबै परमेश्वरको योजना भएर नै भयो नि है। आमेन। परमेश्वरमा यतिसम्म भयो कि म घर गएँ, अनि घर गए पछाडि मलाई धेरै समस्याहरू थियो। पछि मैले जाँदाखेरि चाहिँ त्यो पैसा पनि मैले तिर्नु परेन है। तिर्नु नपर्दाखेरि उहाँको मान्छेले यस्तो भन्नुभयो कि उसको रोग चाहिँ थोरै समयमा हुने होइन, 2 वर्षदेखि लिएर 3 वर्षसम्म लाग्छ, तर उसको चाहिँ समस्या यो हो है त भनेर सबै मेरो हिस्टोरीहरू चाहिँ लेखिदिनु भयो। र त्यहीँभित्रको मान्छेले नै उर्मिला दिदी हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ नानी तिमीले के सिक्न चाहन्छौ, सिक्न चाहेको कुरा कति पैसा चाहिन्छ मलाई भन है भनेर अहिले पनि फोन गर्नुहुन्छ है। सबै मैले परमेश्वरमा नै त्यो भरोसाहरू राखेको थिएँ नि त। आज परमेश्वरमा असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन। परमेश्वरले हामीले कतिपय कुराहरूमा हामीले अहिलेको अहिले नै चाहन्छौँ, तर परमेश्वरको चाहिँ समय आउँछ। परमेश्वरको सबैको समय छ क्या, मर्ने एकचोटि अनि जन्मिने एकचोटि होइन, सबैको एक एकचोटि समय छ। तर हामी चाहिँ धैर्य धारण भएर बस्नुपर्ने हुन्छ है। अनि मेरो अहिलेको यो पत्थरीको अपरेसन गर्ने बेलामा नि पोहोर 2081 साल 3 महिना असारको 28 गते मेरो अपरेसन पत्थरीको भयो, तर मलाई डाक्टरले बाँच्छ भनेको थिएन। मेरो पोलियोको रोग छ तर ऊ बाँच्दैन, डाक्टरले मेरै सामु भन्दाखेरि कस्तो भयो होला है। अनि मलाई मेरो दिदी रुनुभयो अपरेसन नगर्ने भन्दाखेरि मैले दिदीलाई भनेको, दिदी तिमी नरो, मेरो साथमा त परमेश्वर हुनुहुन्छ, यो त डाक्टरको एउटा भन्ने कुरा मात्रै हो, मलाई केही पनि हुँदैन भने। तर मेरो अपरेसन त भयो, मेरो यदि बाँच्यो भने पनि ऊ कहिले पनि उठ्न सक्दैन, ऊ चाहिँ सुतेको सुतै हो, उसको टोयलेटहरू सबै दिसा पिसाब सोर्न पर्छ भन्दाखेरि मेरो भाइले भने कि बस मेरो दिदीको सास रहोस्, म जिन्दगीभर दिसा पिसाब गर्नलाई तयारी छु भनेर साइन हान्यो मेरो भाइले होइन। अनि अपरेसन गर्दै गर्दाखेरि अपरेसन त भयो, तर आज जस्तो अपरेसन गर्दा सबैजनालाई बाहिर निकाल्यो, तर मेरो चाहिँ 3 दिनसम्म आइसियुमा बस्नु पर्यो। 3 दिनसम्म आइसियुमा बस्दाखेरि जस्तो डक्टरले भनेको थियो त्यस्तै समस्या मलाई आइपऱ्यो क्या। मेरो अक्सिजन मुखमा हुँदैन, मेरो दिमागमा चाहिँ के आयो, जब मेरो अलिकति होस आउँदा चाहिँ के सम्झेँ भने के अरे यशैया 41:10 त यसकारण नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हो, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु भन्ने शब्द मेरो दिमागमा आयो कि। अनि बाबु गएर प्रार्थना गर्छ त्यो ठिक हुने, अनि बाबु बाहिर निक्लिन्छ नहुने। अनि मैले चाहिँ सबै कुरा प्रभु तपाईँ त मेरो सहायता गर्नुहुने, मलाई चाहिँ तपाईँको हातले अठाउनुहुन्छ भनेर मैले त्यो आइसियुमा मेरो अक्सिजन मुखमा हुँदा पनि मेरो दिमागमा त्यो कुराहरू आइरहेको थियो। आज मलाई परमेश्वरले चाहिँ मृत्युबाट पनि जितेर जीवित बनाउनु भएको छ। आमेन। परमेश्वरले मलाई जीवित बनाउनु भएको छ होइन। त्यस पछाडि मलाई खाएको कुराहरू केही पनि पच्दैन थियो, मेरो पित्त थैलीले फालेको, अनि मेरो खाएको कुराहरू केही पनि पच्दैन थियो। अनि मैले अस्ति मात्र हो कि मैले परमेश्वरसँग घोषणा गर्न पनि नजानेको रहेछु। अनि मैले अस्ति प्रार्थना गरेँ, मलाई नानीले बोकेर लाँदै गर्दाखेरि मेरो मनमा यस्तो भयो क्या, मेरो साथमा त सधैँ हुँदैन नि, मैले कतिपय कुराहरू देखेको चिजहरू नि मैले खानाको लागि मेरो साथमा मान्छे छैन, म खाँदिनँ भनेर मैले मेरो आत्मालाई मारेर बसेको हुन्थेँ कि। अनि जब मैले मेरो नानीलाई देखेँ, मेरो नानीले धेरै गरिन् क्या, मेरो लागि यति गरिन्, अस्ति बोक्दै जाँदाखेरि मलाई यति भयो बेलुकामा, प्रभु मेरो साथमा के सधैँ नानी हुन्छन् त, मैले खानु मन लागेको चिज पनि मैले खानालाई मुख मार्नुपर्ने हुन्छ, मैले खाएको चिज पच्दैन, मैले कति सतावट सहनु परेको त प्रभु, तपाईँको छोरी होइन म यो कुराबाट छुटकारा हुन चाहन्छु भनेर मैले यस्तै घोषणा गरेर प्रार्थना गरेँ। म त्यति रोएँ कि नानीले बोक्दा मेरो साथमा त सधैँ मान्छे त हुँदैन नि। प्रार्थना गर्दै गर्दाखेरि अहिले 2082 साल 6 महिना 19 गतेबाट चाहिँ मलाई परमेश्वरले त्योबाट पनि नि मलाई सँगै विजय दिनुभएको छ। आमेन। मलाई अस्ति 19 गतेदेखि मैले खाएको चिजहरू पच्न, म अहिले वासरुम गए पनि नि सर्ट टोइलेटको लागि मात्रै हो, मैले यो कुरा पनि मैले विजय पाएको छु। परमेश्वरले चाहिँ मलाई योबाट पनि छुटकारा दिनुभएको छ। तर परमेश्वरमा हामीले सबै भरोसा आशा चाहिँ हामीले परमेश्वरमा गऱ्यौँ भने कुनै पनि असम्भव हुँदैन रहेछ। परमेश्वरमा हामी सबैजनाले विश्वास भरोसा गरौँ। आज हामी परमेश्वर बिना केही पनि गर्न सक्दैनौँ। पहिला पहिला लाग्थ्यो मलाई, म हिँड्न नसक्ने हुँदा मलाई धेरै पीडा लाग्थ्यो। पहिलाको दर्शनहरू मैले बुझ्न सकिनँ, यहाँ आएपछि मैले धेरै कुराहरू बुझ्न पाएँ। म आफूले थाहा पाएर हिँडेको महसुस पनि मलाई थाहा छैन। महसुस नहुँदाखेरि मलाई परमेश्वरले जहिले पानी बोक्ने ठाउँमा लैजाने, मलाई हिँडाउनु हुने। मलाई अहिले यस्तो लाग्छ कि म शरीरमा हिँड्थेँ भने म कति थाक्थेँ होला, तर म शरीरमा हिँड्न नपाए पनि म आत्मिक रूपमा चाहिँ परमेश्वरको हात पक्रेर हिँडेको छु। आमेन। परमेश्वरको साथमा हिँड्दाखेरि यति आनन्दित हुँदो रहेछ नि। मलाई यति ठाउँमा लानुहुन्थ्यो घुमाउन, मण्डली लानुहुन्थ्यो। मैले कहिले पनि चिया खाँदैन थिएँ, तर मलाई परमेश्वरले चाहिँ एउटा झुप्पडी घरमा लगेर मलाई चिया चाहिँ दर्शनमा दिनुभयो। मैले त्यो चिया खाएपछि मैले चिया खान थालेको। मलाई परमेश्वरले यति हिँडाउनुहुन्थ्यो कि यति हिँडाउनुहुन्थ्यो जहिले पनि नि। अनि म अहिले महसुस गर्दैछु कि परमेश्वरले मलाई हिँडाउनु हुँदा चाहिँ कति आनन्द। म फेरि त्यो कुराहरूलाई सम्झिँदै गर्दा सबै ठाउँमा घुमेको सम्झिन्छु। अनि परमेश्वरमा चाहिँ हामी कतिपय कुराहरूमा एक्कासी उत्तरहरू खोजेको हुन्छौँ। धैर्य धारण गर्नु, परमेश्वरमा कुनै पनि असम्भव कुराहरू छैन। परमेश्वरले चाहिँ हामीले पुकार्न जान, परमेश्वरमा विश्वास र भरोसा गर्न सक्यौँ भने परमेश्वरले हामीलाई यो कुराहरू अवश्य पनि नै पुरा गर्नुहुनेछ है। अनि त्यहाँ उसमा छ नि कतिमा यहाँ के अरे म बाइबल हेर्छु है, यो मत्ती 8:6 5:5 यो 10 सम्म नि छ कि पढ्दौ त सानो एकचोटि। मत्ती 8 को 5 देखि 10 सम्म।
येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यस्तै त्यो गर्छ। तिनले कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। नानी नानी वचन पढ्नुमा हेर्नु न, कप्तानको विश्वास कति चर्को थियो होला है। कप्तानको विश्वास जस्तो आज हाम्रो विश्वास छ त। आज परमेश्वरले म आएर प्रार्थना गर्छु, म निको पार्छु भन्दाखेरि कप्तानले के भन्यो कि तपाईँले बोलिदिनु हुँदा मात्रै पनि नि निको हुन्छ, तपाईँलाई चाहिँ मेरो घरमा स्वागत गर्ने योग्यको छैन भन्दाखेरि परमेश्वरले भन्नुभयो कि इजरायलमा पनि यति ठुलो विश्वासहरू देख्नु भएको थिएन अरे। आज हामीले विश्वास गर्न सकेको छौँ त? आज हामी कतिपय छोराछोरीले यो विश्वास गर्न सकेको छौँ त, तर विश्वास चाहिँ यही नै हुनुपर्छ है खास गरी। आमेन। परमेश्वरमा विश्वास चाहिँ यही नै हुनुपर्छ। आज हामीले मुखले मात्रै गर्छौँ तर हृदयले गर्दैनौँ। कतिपय समयमा हाम्रो हृदय र मुख सबैले गर्नुपर्छ परमेश्वरमा विश्वास है। हाम्रो मुखले मात्रै एउटा त्यो रुल्सलाई मात्रै एउटा थेगो बनाएर हुँदैन कि हाम्रो चाहिँ हृदयदेखि नै परमेश्वरसँग नजिक त हुनुपर्छ, हृदयदेखि नै परमेश्वरसँग कुरा गर्नुपर्छ। तर हाम्रो कुरा चाहिँ परमेश्वरले व्यर्थमा जान दिनुहुने छैन। हाम्रो प्रार्थनाको प्रति उत्तर चाहिँ परमेश्वरले दिनुहुन्छ। हामी कतिपय समयहरूमा हामीले भनेको कुराहरू नपाउँदाखेरि किन भएन भनेर कतिपय कुराहरूमा एकदमै निराशा हुन्छौँ। निराशा हुँदाखेरि त्यो कुरा परमेश्वरदेखि टाढा हुन खोज्छौँ, तर आखिर परमेश्वरबाट हामी लुकेर कहीँ पनि जान सक्दैनौँ। आखिर हामीलाई परमेश्वरले नदेख्ने ठाउँ कहीँ पनि हुनुहुन्न र परमेश्वरले हामीलाई हरेक ठाउँमा देख्नुहुन्छ। तर एउटा आमा र बुवाको कोखमा जन्म लिँदै गर्दाखेरि एउटा आमाले र बुवाले आफ्नो सन्तानलाई मर्दै हुन्थ्यो भनेर कोहीले भन्छ? तर मेरो मम्मीले मेरो अवस्था देख्दै गर्दाखेरि अहिलेको हदमा आफ्नो जन्म दिने बाबुआमालाई पाल्ने छोरी त हुँदैनन् भने, तर दिदीको लागि जिम्मा लिने मान्छे कोही पनि हुँदैनन् नि। तर मेरो मम्मीले के भन्नुहुन्थ्यो थाहा छ? अङ्कलको छोरीसँग उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, तर मेरो मौसीले कहिले पनि भन्नु भएन, नानी मेरो छोरी भन्दा म पछाडि हुन नपरोस्, तर म मरे पछाडि मेरो छोरी नबाँचोस् भन्नुहुन्थ्यो क्या। तर मेरो मम्मीले कति पीडा लिएर भन्नुभएको थियो होला नि। तर त्यसरी भन्दा पनि नि म यति खुसी भइरहेको थिएँ कि परमेश्वर त मेरो साथमा हुनुहुन्छ, मलाई विश्वास थियो। आज मलाई त्यो फ्यामिलीमा जन्म दिनुभयो र ती बाबा आमाको कोखबाट जन्म दिनुभयो, अरू कोही नभए पनि परमेश्वर त मेरो साथमा हुनुहुन्छ नि भन्ने मलाई चाहिँ विश्वास थियो है। हालेलुया। परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। अनि म कहिले पनि निराशाहरू भएन। कतिपय समयमा गाह्रो हुँदाखेरि चाहिँ म मर्न समेत खोजेको मान्छे हो, मैले बिख समेत खान खोजेको हो, तर मलाई त्यो मृत्युको मुखबाट बचाएर ल्याउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ है। मैले विष खान खोजेको विषलाई पनि मैले छोडेँ। आज मलाई मृत्युमा विजय गराउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। आज परमेश्वरले चाहिँ मलाई आज यो दिन दिनुभयो अनि आज मलाई यो अवस्थामा बनाउनु भयो। मलाई यति गाह्रोहरू थियो, तर पनि मलाई परमेश्वरले त्यो सबै कुराबाट विजय दिएर चाहिँ आज मलाई यहाँसम्म बनाउनु भयो। म परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। आज कतिपयले परमेश्वरलाई सक्ने हुनु भएर पनि पाउनु भएको छैन। आज परमेश्वरको प्रेमदेखि अलग भएर आफूले कति निराशाहरू हुनुभएको छ। तर मैले चाहिँ यो अवस्थामा भएर पनि आज मैले परमेश्वरलाई चुनेको होइन, परमेश्वरले मलाई चुन्नुभयो।
आमेन। आज परमेश्वरले चाहिँ हामीलाई, परमेश्वरले नि आज संसारको मानिसहरू हुनुहुन्छ भने राम्रो नराम्रो, सक्ने नसक्ने धन सम्पत्ति हेर्नुहुन्छ, तर परमेश्वरले त धन सम्पत्ति, रूप रङ्ग, उमेर, सक्ने नसक्ने केही हेर्न समान प्रेम गर्नुहुन्छ। आमेन। आज परमेश्वरको प्रेम चाहिँ यति अपार छ नि, परमेश्वरको प्रेम त हामी संसारको कुनै पनि थोकमा हामी तुलना गर्न सक्दैनौँ है। तर उहाँले हामीलाई आज उहाँको सन्तान हुने अधिकार दिनुभयो। आज हामीले विश्वास गरेको कारणले हामीलाई ठुलो चिज भन्नुभएको छैन, हामीले थोरै विश्वास गरेको कारणले गर्दा आज हामीलाई उहाँको सन्तान हुन पाउन हामी सानो कुरा हो त, हामी त धेरै ठुलो कुरा हो नि परमेश्वरको सन्तान भएर बाँच्न पाउनु। अनि त्यही भएर परमेश्वरमा चाहिँ हामीले हरेक कुराहरू सुम्पिन सक्छौँ, हरेक कुराहरू। आज मलाई यस्तो लाग्छ कि अहिले मैले अस्ति पनि भनेको थिएँ त्यही अब्राहमकै कुरा गर्दै गर्दाखेरि है, अब्राहमको कुरा गर्दाखेरि के अहिले हाम्रो यो संसारमा हुँदाखेरि नि मान्छेहरूलाई के त राम्रो मान्छेको नाम आउँछ, के त धेरै नराम्रो मान्छेको नाम आउँछ, तर बिचको मान्छेको आज अयुबलाई कति गाह्रो भएर उहाँलाई शरीरैभरि घाउ भएर आफ्नो श्रीमतीले सरापेर मर भन्दा पनि उहाँले चाहिँ परमेश्वरमाथिको विश्वास र भरोसा चाहिँ कहिले पनि गर्न छोड्नु भएन। तर उहाँलाई त्यति गाह्रो भएर शरीरैभरि रगतै रगत, घाउै घाउ हुँदा नि अहिले उहाँको जिन्दगी हेर्दा र मलाई सम्झिँदाखेरि कता कता ला मलाई पनि कति समस्या छ जस्तो लाग्छ। तर पनि परमेश्वरले चाहिँ हामीलाई हरेक कुरामा साहस दिनुहुन्छ, सबैलाई है एकवटा बाटो दिनुहुन्छ। परमेश्वरले चाहिँ हामी हरेक छोराछोरीलाई चाहिँ एकवटा एकवटा माध्यमबाट चाहिँ उहाँले चाहिँ हामीलाई हरेक छोराछोरीलाई साहस दिनुहुन्छ है। त्यही भएर हामी परमेश्वरमा चाहिँ कहिले पनि निराशा, कहिले पनि हरेस खाने होइन। परमेश्वरमा चाहिँ हामी एकदमै भरोसा गर्न सक्छौँ र एकदमै उहाँसँग चाहिँ नजिक त हुन सक्छौँ। हामीले प्रार्थनामा चाहिँ हरेक कुरा माग्दाखेरि नै परमेश्वरसँग मैले यो पाएको छु भन्ने विश्वास साथले नै माग्नुपर्छ है। परमेश्वरसँग चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाको प्रति उत्तर चाहिँ दिनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई हरेक कुराहरूबाट मैले यो कुराहरू पनि पाएको छु र हजुरहरू पनि आशा गर्नु। र म चाहिँ भन्न चाहन्छु कि हजुरहरूलाई यतिसम्म यति मध्येमा हुनुहुन्छ हेर्दाखेरि मलाई हेर्दा कति गाह्रो देखिन्छ नि है, तर परमेश्वरको प्रेमले चाहिँ सबैभन्दा खुसी म छु। आमेन। म चाहिँ एकदमै खुसी छु है परमेश्वरलाई पाएर। मलाई हिँड्न नसक्नु हुँदा पनि नि मलाई मनमा कतिपय अरूले देख्ला, मलाई हेर्दै गर्दा उसको जिन्दगी कसरी बित्ला, के होला, ऊ कसरी हाँसेको होला भनिन्छ, तर मलाई त्यो शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ र म खुसी छु। अनि म चाहिँ परमेश्वरलाई यति धन्यवाद दिन चाहन्छु कि मलाई यो अवस्थामा पनि परमेश्वरले मलाई चुन्नुभयो र मलाई चाहिँ आज मृत्युको मुखबाट चाहिँ मलाई ल्याउनु भयो। र म हरेक छोराछोरीलाई, हरेक दाजुभाइहरू दिदीबहिनीहरूलाई भन्छु कि कतिपय म जस्तो मान्छे पनि हुनुहुन्छ है, तर परमेश्वरमा विश्वास र भरोसा गर्दाखेरि चाहिँ निराशा होइन, परमेश्वरले चाहिँ एकदमै ज्योति आनन्द दिनुहुन्छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। अरू त अब यस्तै हो, सबैजनालाई साहस गर्नु, परमेश्वरमा विश्वास भरोसा गर्नु। सबैजनालाई जय मसीह।
जय मसीह।